नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। थप 1172 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 67,000 नाग्यो। कोरोनाबाट आज थप 4 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 25,000 नागी लकडाउन गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। बम पड्काएर 15 लाख फिरौती माग्ने समूहका एक फरार अभियुक्त पक्राउ। बिहिबारदेखि पुरानै मूल्य प्रति किलो 60 रुपियाँमा प्याज बिक्री गरिने। लगातारको वर्षाले ठाउँ ठाउँमा पहिरो। पृथ्वी सिद्धार्थ र पर्वत बागलुङ सडक खण्ड अवरुद्ध। र चीनले हुम्लामा सीमा अतिक्रमण गरेको भन्दै काठमाडौँको बालुवाटार स्थित चिनिया दूतावास अगाडि ब्याक अफ चाइना लेखिएका ब्यानरसहित प्रदर्शन। अब समाचार विस्तारमा। नेपालमा आज थप 1172 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 67,804 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार बुधबार 1893 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 9449 जनाको PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 17,414 जना संक्रमित रहेका छन्। यस्तै 7,104 जना क्वारेन्टाइनमा छन्। कोरोना भाइरस संक्रमणबाट नेपालमा पछिल्लो पटक थप 4 जनाको मृत्यु भएको छ। ललितपुरको जाउलाखेल स्थित अल्का अस्पताल र सानेपा स्थित मेगा अस्पतालमा उपचाररत 2 जना वृद्धको मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय ललितपुरले जनाएको छ। अल्का अस्पतालमा पाटनका 74 वर्षीय वृद्धको गए राति 2:15 बजे मृत्यु भएको हो। गत भदौ 16 गते अस्पताल भर्ना भएका उनमा कलेजोमा समस्या थियो। उपचारकै क्रममा उनलाई कोरोना पोजिटिभ देखिएको थियो। यस्तै मेगा अस्पतालमा उपचाररत धापाखेलका 80 वर्षीय वृद्धको हिजो साँझ मृत्यु भएको हो। उनी गत भदौ 6 गते अस्पताल भर्ना भएका थिए। उता मोरङ स्थित विराट शिक्षण अस्पतालको आइसोलेसनमा उपचाररत कोरोना संक्रमित एक वृद्धको मृत्यु भएको छ। बुढीगंगा गाउँपालिका स्थित अस्पतालमा झापा भद्रपुर 8 का 86 वर्षीय वृद्धको आज बिहान मृत्यु भएको अस्पताल प्रशासन प्रमुख सुधीर सिंह राठोडले जानकारी दिनुभयो। यसैगरी बर्दियाका कोरोना संक्रमित पुरुषको उपचारका क्रममा नेसनल मेडिकल कलेज कोहलपुरमा मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि गत असोज 4 गते नेसनल मेडिकल कलेजमा भर्ना हुनुभएका ठाकुर बाबा नगरपालिका 7 का 64 वर्षीय उनको मंगलबार साँझ मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या देखिएका उनको निमोनिया बढ्दै गएपछि मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकस पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 नागेमा फेरि लकडाउन गर्न सिफारिस गरेको छ। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले 25,000 भन्दा बढी सक्रिय संक्रमित भए बन्दाबन्दी गर्नुपर्ने निष्कर्ष निकालेको हो। 25,000 बढी संक्रमित भए अस्पतालको पूर्वाधार व्यवस्थापन गर्न गाह्रो छ, मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले भने। मन्त्रालयका तथ्याङ्क अनुसार बुधबार देशभर सक्रिय संक्रमितको संख्या 17,414 छ। मन्त्रालयले स्वास्थ्य मापदण्ड पालना हुन नसक्ने व्यवसाय एक महिना बन्द गर्न पनि सिफारिस गरेको छ। इट्टा उद्योगमा बम पड्काएर फिरौती माग्ने समूहका एक फरार अभियुक्तलाई बारा प्रहरीले पक्राउ गरेको छ। परवानीपुर गाउँपालिका एक घर भएका 36 वर्षीय कपिलदेव महतो पक्राउ परेका हुन्। परवानीपुर गाउँपालिका 4 स्थित एमएस इट्टा उद्योगका सञ्चालकलाई एसएमएस र फोन मार्फत धम्की दिँदै फिरौती माग्ने कार्यमा कपिलदेव समेत संलग्न रहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले जानकारी दिए। घटनापछि फरार उनी केही दिन नेपाल प्रवेश गरी पुनः आपराधिक गतिविधिमा संलग्न हुन लागेको सूचनाका आधारमा पक्राउ गरिएको बारा प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय पर्सौनी बारा र इलाका प्रहरी कार्यालय परवानीपुर बाराबाट खटिएको प्रहरी टोलीले कपिल देवलाई नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार मंगलबार राति 10 बजे घेराबन्दी गरी परवानीपुर स्थित घरबाटै उनलाई पक्राउ गरेको हो। नियन्त्रणमा लिएका कपिल देवलाई आवश्यक कारबाहीका लागि जिल्ला अदालत पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। अनुगमनको क्रममा काठमाडौँ स्थित कालीमाटी र बल्खु तरकारी बजारमा बरामद गरिएको प्याज खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बिहिबारबाट बिक्री गर्ने भएको छ। बरामद गरिएको 120 क्विन्टल प्याज सुपथ मूल्यमा बिक्री गर्ने तयारी अन्तिम अवस्थामा पुगेको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभयो।
बुधबार साँझ वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको संयुक्त बैठकले जफत गरिएको प्याज बिक्री गर्ने निर्णय गरेको थियो। आजबाटै प्याजको बिक्री थाल्ने भनिए पनि मुचुल्का उठाउन र प्याजको जोख्ने कार्य नसकिएका कारण बिहिबारबाट मात्रै प्याज बिक्री सुरु गरिने सूचना अधिकारी सुवेदीले बताउनुभयो। व्यापार कम्पनीको केन्द्रीय बिक्री केन्द्र थापाथलीबाट प्रति किलो 60 रुपियाँमा प्याज बिक्री गरिने कम्पनीले जनाएको छ। एकजना ग्राहकको एक पटकमा 3 किलोसम्म मात्रै प्याज किन्न पाउनेछन्। बिक्री मूल्यको 52 रुपियाँ सरकारको राजस्व खातामा जाने र 8 रुपियाँ प्रति किलो भने खाद्य व्यवस्था तथा व्यापार कम्पनीको ढुवानी तथा अन्य खर्च बापत राख्ने कम्पनीले जनाएको छ। लगातारको वर्षा भएपछि विभिन्न ठाउँमा सडक अवरुद्ध भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरीमा पहिरोले गाडी पुरिएपछि सडक अवरुद्ध भएको छ। गजुरीको वडा नम्बर 5 गदौलीमा पहिरो जाँदा दुईवटा गाडीको दायाँपट्टिको भाग पुरिएपछि सडक अवरुद्ध भएको हो। काठमाडौँबाट धनगढीका लागि छुटिएको ना 6 ख 6408 नम्बरको कन्टेनरको एउटा भाग पुरिएको छ। यस्तै काठमाडौँतर्फ आउँदै गरेको भारतीय कन्टेनर पनि पहिरोले च्यापिएपछि सडक अवरुद्ध भएको ट्राफिक प्रहरीले जनाएको छ। राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएपछि सडक विभागको गजुरी फिल्ड कार्यालयले डोजर प्रयोग गरी पहिरो हटाउने काम गरिरहेको छ। उता सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्डको कालीमाटीमा पहिरो खस्दा बिहानदेखि यातायात अवरुद्ध भएको छ। तिनौ गाउँपालिका 5 कालीमाटीमा ढुङ्गासहितको ठूलो पहिरो खसेको प्रहरी नायब उपरीक्षक मदन गिरीले बताए। उनका अनुसार सडक डिभिजनसँग समन्वय गरी सडक खुलाउने पहल भइरहेको छ। यसैबीच हिजो साँझदेखि लगातार परेको वर्षाका कारण पहिरो जाँदा मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ सडक खण्ड अवरुद्ध बनेको छ। पर्वतको कुस्मा नगरपालिका 1 सहस्राधारामा निरन्तर पहिरो झरेका कारण गए रातिदेखि नै सडक अवरुद्ध बनेको हो। सडक अवरुद्ध हुँदा साबिक धौलागिरीका बागलुङ, म्याग्दी र मुस्ताङका लागि गएका सवारी साधनहरू नयाँ पुलमा हलपत्र परेका छन्। र चीनले हुम्लामा सीमा अतिक्रमण गरेको भन्दै काठमाडौँको बालुवाटार स्थित चिनिया दूतावास अगाडि प्रदर्शन भएको छ। प्रदर्शनकारीले सीमा अतिक्रमण बन्द गर्नुपर्ने, मिचिएको भूमि फिर्ता गर्नुपर्ने, पुरानो सन्धि लागू हुनुपर्ने माग गर्दै प्रदर्शन गरेका छन्। युवाहरूको समूहले ब्याक अप चाइना लेखिएका ब्यानरसहित प्रदर्शन गरेका छन्। उनीहरूलाई प्रहरीले दूतावासबाट तितरबितर पारेको छ। हुम्लाको नामखा गाउँपालिका 6 लिमीको लाप्चा बगर क्षेत्रमा चीनले नेपाली भूमि मिचेर 9वटा भवन निर्माण गरेको स्थानीयले बताएका छन्। हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोलीले उक्त क्षेत्रमा निरीक्षण गरेको छ, तर चिनिया पक्षले भने भवन निर्माण भएको भूमि आफ्नै भएको दावी गरेको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। थप 1172 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 67,000 नाग्यो। कोरोनाबाट आज थप 4 जनाको मृत्यु। सक्रिय संक्रमितको संख्या 25,000 नागी लकडाउन गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। बम पड्काएर 15 लाख फिरौती माग्ने समूहका एक फरार अभियुक्त पक्राउ। बिहिबारदेखि पुरानै मूल्य प्रति किलो 60 रुपियाँमा प्याज बिक्री गरिने। लगातारको वर्षाले ठाउँ ठाउँमा पहिरो। पृथ्वी सिद्धार्थ र पर्वत बागलुङ सडक खण्ड अवरुद्ध। र चीनले हुम्ला।